छन्, यस विषयमा हामी चर्चा गर्नेछौँ र यस विषयमा कुराकानी गर्न मसँग हुनुहुन्छ गैडाकोट नगरपालिकाका, उहाँसँगै कुराकानी गरेर मात्रै उहाँको पदसहित उहाँसँगै कुराकानी गरेर जानकारी लिउँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरको यो गैडाकोट नगरपालिकाको यस क्षेत्रमा गैडाकोट महोत्सवले कतिको सहयोग गर्ला यहाँको व्यापार समृद्धि प्रवर्धन गर्नको लागि?
पक्कै पनि यस्ता महोत्सवहरूको वास्तवमै हामीले डाइरेक्ट देखिने भन्दा पनि इन्डाइरेक्टली प्रशस्त महत्त्वहरू रहन्छ र खास गरी सबभन्दा ठुलो कुरो त आज हामी जुन महोत्सवमा सबैजना हाम्रा समाजका सबै आर्थिक, सामाजिक, राजनीतिक तह र तब्काका सबै मानिसहरूको जुन प्रकारको उपस्थिति भयो, सबै क्षेत्रबाट यसलाई ओन गर्नुभयो नि, यसको पहिचान र यसको सम्मिलन भनौँ न, सामाजिक सम्मिलनको हिसाब किताबले यो महत्त्वपूर्ण अवसर हो। सम्भवतः यो समाजका समग्र गैडाकोट नगरका यो लेभलका सबै सङ्घ संस्थाहरूको उपस्थिति कम मात्रै हुन्छ होइन। यसमा हामीले विभिन्न सांस्कृतिक झाँकीहरू हेऱ्यौँ, धार्मिक समूहहरूको जुन एउटा सामाजिक भावनाले एकीकृत हुने एउटा मनोभावना पनि हामी देख्यौँ। यसको सबभन्दा ठुलो कुरो भनेको पहिचानको हिसाब किताबले, सामाजिक सम्मिलनको हिसाबले यसको सबभन्दा ठुलो महत्त्व भनेको हामी सबै एउटा फ्लोरमा आयौँ। यो हामीलाई चाहिँ नि आजको जुन यो महोत्सवले एकाकार गरायो, यसको सबभन्दा ठुलो कुरो एउटा समीकरण, सामाजिक एउटा हामी भन्छौँ नि सद्भावको महत्त्व, फर्स्ट अफ अल सबभन्दा ठुलो महत्त्व।
जस्तै सद्भावको विषयमा कुरा गर्दै गर्दाखेरि अथवा यसको पहिचानका विषयमा हामी कुरा गरिरहेका छौँ र जस्तै हामी भन्छौँ स्थानीय तहको निर्वाचन भयो, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो, यहाँबाट प्रतिनिधित्व गरेर जानुभएकाहरूले पनि यस क्षेत्रको प्रतिनिधित्व त गर्नुहुन्छ होला सायद, तर व्यापार, यो समृद्धि, अबको देश विकासतर्फ भन्ने विषयमा चाहिँ गैडाकोटले कतिको प्रभाव पार्न सक्ला?
पक्कै पनि यही महोत्सवकै सन्दर्भमा सेरोफेरोमा रहेर कुरा गर्दा मैले अगाडि नै भने एउटा पहिचान र एउटा सम्मिलनको मैले कुरा गरेँ। त्यस्तै अर्को यसको महत्त्व भनेको आर्थिक पाटो, हामी जहाँ मुख्य यसको पाटो भनेको आर्थिक पाटो हो। जसरी भिजिट नेपाल वर्ष 98ले नेपालमा एक प्रकारको महोत्सवको लहर ल्यायो, अहिले हामी जुन महोत्सव देखिराखेका छौँ यसको श्रेय वास्तवमा मैले माइक्रो लेभलमा हेर्ने हो भने मैले त्यो भिजिट नेपाल वर्ष 1998 बेला हामीले दिनुपर्ने हुन्छ। त्यहाँबाट त्यसपछि नेपालमा धेरै महोत्सवहरूको अभियान चल्यो, जसलाई हामीले त्यसलाई अभियानलाई त्यो वर्षलाई दिन्छौँ। त्यसरी नै यो जुन दोस्रो गैडाकोट महोत्सवको सन्दर्भमा यसले क्रेता र विक्रेतालाई एक ठाउँमा भेटाउने मात्रै नभएर हाम्रा स्थानीय उत्पादनहरूको प्रवर्धन र बजारीकरण, दुईटा कुराहरू। एक त हामीसँग लोकल प्रोडक्सन छैन, आफ्नो ठाउँमा छ, भएका प्रोडक्सनहरूको बजारीकरण पनि हामी गर्न सकिराखेको छैनौँ होइन। भने यसले एउटा चाहिँ नि ल है त हाम्रो त प्रत्येक वर्ष मोटामोटी पुस माघमा हामी कहाँ एउटा महोत्सव हुन्छ, त्यो महोत्सवमा मैले केही लग्नुपर्छ भन्ने हिसाब किताबले एउटा पिपुललाई पनि सेन्सिटाइजेसन गर्छ यस्ता महोत्सवहरूले, चाहे जेसुकै उत्पादन होस्। र अर्को के हुन्छ भन्दाखेरि अब त्यहाँ गएपछि उत्पादन गर्नुपर्छ, उत्पादन गरिराखेकालाई बजार पाउँछन्, नगरेकाले बजारको कारणले उत्पादन गर्न प्रमोट हुन्छ। र हामी जस्ता स्थानीय तहमा काम गर्ने, खास गरी नगरपालिकाकै सन्दर्भमा कुरा गर्दा होइन है, हामी लघु उद्यममा प्राथमिकता दिनुपर्छ होइन। किन भन्दा मार्केट त हाम्रो महोत्सवमा एक लेभलको हामी 6 मन्थको मोटामोटी सानोतिनो उत्पादन त हाम्रो महोत्सवमै सेल हुन्छ नि भन्ने हामीले दिन सक्यौँ भने हामीले स्थानीय रूपमा स्थानीय कच्चा पदार्थहरूलाई प्रयोग गरेर, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले उत्पादन गऱ्यौँ मात्रै होइन, कहाँको चिज प्रयोग गऱ्यौँ भन्ने सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो कच्चा पदार्थ खरिद गर्दा कति मूल्य हामीले बाहिर पठायौँ अथवा बाहिरको कच्चा पदार्थ ल्याएर कति भ्यालु एड गऱ्यौँ, मूल्य अभिवृद्धि गर्न सक्यौँ, त्यसले महत्त्व राख्ने भएको हुनाले हामी स्थानीय कच्चा पदार्थहरूको प्रयोग गरेर सामान्य घरेलु हिसाब किताबले सामान्य प्रविधिले उत्पादन गर्न सक्ने जो चिजहरू हुन सक्छन् त्यस्ता चिजहरूको प्रवर्धन र बजारीकरणमा यस्ता मेला महोत्सवहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
जस्तै तपाईँले भनि पनि हाल्नुभयो कि निर्यात आयातका विषयहरू जोडिरहँदाखेरि जब कि हामी देखिरहेका छौँ कि भारतसँग जोडिएका नाका होस् अथवा भारतबाट धेरै सामग्रीहरू नेपाल भित्रिन्छन्, जस्तै हामीले हाम्रै आफ्नै ठाउँबाट उत्पादन गरेका सामग्रीहरूलाई बिक्री वितरण गर्न धेरै समस्या पनि छ, बजारीकरण गर्न पनि समस्या देखिन्छ। जस्तै लघु उद्यमीहरूले यसमा कतिको दुःख पाइरहनु, कष्ट पाइरहनु भएको छ, तपाईँले के देख्नुहुन्छ? जस्तै जनताले एउटा आफूले निर्माण गरेको, आफूले उत्पादन गरेको सामग्री चाहिँ निर्यात गर्न पाउँदा जुन खुसी हुनुपर्छ त्यसभन्दा आयातमा नै बढी भइरहेको देख्दाखेरि यो गैडाकोट महोत्सवले यसमा कतिको सहयोग पुर्याउला यो विषयलाई?
यहाँले राख्नुभएको कुरामा केही दिन पहिले हामी एउटा उद्योग वाणिज्य सङ्घ र नगरपालिका एउटा सानो हामी यही महोत्सवको तयारीको सिलसिलामा छलफल गर्दै थियौँ। वास्तवमा हामीले यो मेला महोत्सव गरिरहँदा ट्रेडिसनल्ली अब विदेशबाट ल्याएको सामान ल्याउने, क्रेता र विक्रेतालाई भेटघाट गराउने, बेच्नुले मात्रै खासै अर्थ राख्दैन। मैले जुन कुरा अगाडि नै जोडिसकेँ। यसले साथमा एउटा हामीलाई भर्खरै हामीलाई पनि एउटा चाहिँ के शिक्षा दिएको छ भने हामी नगरपालिकाहरू स्पेसली उद्योग वाणिज्य सङ्घहरू मिलिएर सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप एउटा लघु उद्यम विकास कोष यस नगर क्षेत्रमा स्थापना गर्नुपर्छ र सो लघु उद्यम विकास कोषले लघु उद्यम गर्न चाहने व्यक्तिहरूलाई प्रविधि हस्तान्तरण गर्ने र सिप सिकाउने र बजारीकरण गर्ने। एउटा कुरा त सबभन्दा ठुलो कुरो प्रविधि हो। त्यसपछि उहाँहरूलाई हामीले त्यो व्यावसायिक हुन दिनुपर्ने एक प्रकारको चाहिँ नि उद्यमशीलताको अवसर दिने कुराहरू र बजारीकरण, यी तिनवटा कुराहरू सँगसँगै भएन भने लघु उद्यमको पनि खासै अर्थ छैन। हामीले देख्छौँ कतिपय ह्यान्डिक्राफ्टहरू बनाइरहनु भएको हुन्छ, अब हामी त छोड्यौँ भन्नुहुन्छ, किन भन्दा मार्केट छैन। एक त हामी सानो स्केलमा गर्छौँ कतिपय कुराहरू, र अर्को कुरो के हुँदो रहेछ भने प्रविधि, उच्चतम प्रविधि प्रयोग नगर्दा हाम्रो कस्ट अफ प्रोडक्सन हाई हुँदो रहेछ एउटा कुराहरू। र अर्को कुरा चाहिँ नि अलिअलि उत्पादन भएको पनि मार्केट प्रमोसन गर्न नसकेको कारणले हामीले बिक्री गर्न सकिराखेका हुँदैनौँ। यी सबै कुरालाई एक त हामीलाई यस्ता मेला महोत्सवहरूबाट एउटा मार्केटको एसियर हुन्छ होइन, मार्केटको सुनिश्चितता प्राप्त हुन्छ भने एउटा लोकल लेभलमा ला है त हाम्रो उत्पादन बिक्री हुने सुनिश्चितता छ भनेपछि त पब्लिकले केही हदसम्म प्रोडक्सन गर्छ होइन। र होइन महोत्सवमा कति हामी रित्तै जाने, खालि बाहिरको मात्रै कति बेच्ने, हाम्रो पनि त केही गरौँ भन्ने अलिकति हामी जो स्पेसली सरकारी निकायहरू अथवा हाम्रो उद्योग वाणिज्य सङ्घ समय लगायत सबैलाई एउटा घचघच्याउने एउटा मेथड पनि यो एउटा टुल्स पनि भएको हुनाले यसले हामीलाई एक लेभलको इनिसिएसन एउटा ऊर्जा पनि प्राप्त भएको छ। र हामीले अस्ति एउटा सानो छलफलमा पनि अब यसलाई फर्मली निर्णय गरेर वैधानिकता दिन त बाँकी नै छ, तैपनि एउटा लघु उद्यम नगर स्तरीय लघु उद्यम विकास कोष स्थापना गरी सोबाट यस्तो लघु उद्यम सञ्चालन गर्न चाहने र प्रविधि सिक्न चाहने र सिप सिक्न चाहनेहरूलाई हामीले अवसर प्रदान गर्ने पनि हामीले अहिले हामीलाई एउटा सोच प्राप्त भएको छ।
जस्तै हामी यो कुरा गर्दै गर्दाखेरि पहिचानका विषय र सँगसँगै लघु उद्यमीहरूले विक्रेता र क्रेता बीचको सम्बन्धलाई भन्दा पनि आफ्नो मौलिक संस्कृतिलाई पनि जगेर्ना गर्नु पर्यो भन्ने मुख्य कुरा नै हो। तर हामी यहाँ देखिरहेका छौँ यो महोत्सव सुरु भए लगत्तै हामी यहाँ विभिन्न तरिकाका स्टलहरू देखिरहेका छौँ। विभिन्न स्टलहरूमा हामीले त्यो मौलिकता कम र बाहिरबाट आयात गरिएका सामग्रीहरूको बढी प्रयोग देखिरहेका छौँ। यसमा तपाईँले देख्नुभएको मुख्य समस्या चाहिँ के हो त?
मुख्य कुरा यहाँलाई मैले अगाडि नै अनुरोध गरेँ, मुख्य समस्या भनेको हामीसँग चाहिने जति मुख्य कुरा भनौँ न, मैले ढाका टोपी लगाइराखेको छु होइन, यही ढाका टोपी हामी उत्पादन गरौँ भन्यो भने पनि हामी कतिजना तयारी गर्न सक्छौँ हामीले मान्छे होइन, र यसको लागत अचकाली बढी पर्दो रहेछ। एउटा कुरा त्यो लार्ज स्केलमा आधुनिक प्रविधि प्रयोग नगर्दा त्यसको एउटा कस्ट अफ प्रोडक्सन हाई, लागत मूल्य बढी हुन्छ एउटा, मैले अगाडि नै तपाईँलाई अनुरोध गरेँ। र हाम्रो यो लोकल चिज चाहिँ नि प्रयोग गर्ने अलिकति हामीसँग एउटा संस्कार पनि बसेको छैन होइन। हामी अलिकति विदेशी चिज हेर्दाखेरि पनि फाइन ट्युन हुन्छ होइन, र अलिकति पश्चिमा संस्कृति र बाह्य संस्कृतिहरूले प्रभावले गाँजेको सन्दर्भमा लोकल मेटेरियलहरू प्रयोग गर्ने एक त चलन छैन, अर्को कुरो किन्न खोज्नेहरूलाई एभाइलेबल पनि छैन र पाइहालियो भने महँगो पनि छ के। दुई तिनवटा कुरा, तिनवटा कुराहरू सँगसँगै आउँछ, कल्चर छैन, पाइँदैन, पाइहाल्यो भने महँगो पर्छ। यी कुराले गर्दाखेरि हामी अलिकति पछाडि छौँ। तर यसलाई होइन, यो त हाम्रो कल्चर हो, यसलाई हामी प्रमोसन गर्नुपर्छ, महँगो भए पनि स्वदेशी किन्नुपर्छ है भन्ने हाम्रो सरकारी नीति पनि छ। केही हदसम्म महँगो भए पनि नेपाली उत्पादनलाई प्राथमिकता दिनुपर्छ है भन्ने सरकारी नीति पनि हो। र अलिकति हाम्रोमा भइदियो के भन्दा मैले भने नि, ठुल्ठुला उद्योग स्थापना गरेर निर्यातमूलक त हामी गर्नलाई अलिकति लामै होमवर्क चाहिन्छ त्यसमा। तर यहाँ अघि हामीले जोडेको घरेलु उत्पादन बढाई स्थानीय कच्चा पदार्थमा आधारित श्रममूलक उद्योगलाई प्राथमिकता दिन सकियो भने यसले अलिकति हाम्रो लोकल अर्थतन्त्रमा, स्थानीय अर्थतन्त्रमा, नेसनल इकोनोमीमा होइन, लोकल अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र तपाईँले यहाँले राख्नु भएको विषय जुन यो स्थानीय उत्पादनलाई किन हामी प्रवर्धन गर्न सकिराखेका छैनौँ त भन्दाखेरि एउटा त सबभन्दा ठुलो कुरो हामीले लोकल लेभलमा वातावरण बनाउन सकेका छैनौँ, उद्योग मैत्री वातावरण छैन एउटा, होइन। घरमा एकजनालाई मात्रै इनिसिएट गरेर हुँदैन, त्यो लेभलका अथवा एकजनाले मात्रै गरेर हुँदैन, त्यसमा सयौँजना लाग्न सक्ने अवस्था भयो भने एउटा त्यसले के गर्छ भने एउटा प्रतिस्पर्धात्मक वातावरणको सिर्जना गर्छ, होइन। फलानाले त यति उत्पादन गरेछ, मैले पनि गर्नुपर्छ है भन्ने आउँछ। र अर्को कुरो कच्चा पदार्थको जुन भनौँ न, यही ढाकै बनाउनु, मैले लगाएकै टोपीकै ढाकै बनाउने कुरा गऱ्यो भने नि धागो त अलमोस्ट हामी बाहिर डिपेन्ड छौँ, होइन। त्यसमा भ्यालु एड कति गर्छौँ त्यो त महत्त्वपूर्ण विषय हो। धागो लगाएर घरेलु तान ल्याएर यसलाई चाहिँ नि उत्पादन गर्न सक्यौँ भने त भ्यालु एड त राम्रो हुन्छ नि। मोटामोटी 50-100 रुपियाँ जतिको धागोले 500 रुपियाँ जतिको भ्यालु एड गर्छ भने 400 रुपियाँ त हजुरको मूल्य अभिवृद्धि भयो नि वास्तवमा। र यी कुराहरूलाई अलिकति सिप सिकाउने एउटा इन्भाइरोमेन्ट छैन र यसलाई लोकल्ली यसले ओनर गरेका छैन है, यो विषय फलानाको हो है भन्ने अलिकति हामी सैद्धान्तिक रूपमा पनि क्लियर छैनौँ कि यो विषय उद्योग वाणिज्य।
भनेको मतलब हामीले सिप सही सँगसँगै पनि एउटा सरकारले होस् अथवा स्थानीय तहबाट पनि यसलाई प्रवर्धन गर्नको लागि यसमा ठुलो सपोर्ट हुनुपर्छ भन्ने मुख्य कुरा हो। यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी दोस्रो गैडाकोट महोत्सवको बारेमा थोरै चर्चा पनि गरिरहेका छौँ र सँगसँगै यो गैडाकोट महोत्सवले ल्याउन सक्ने एउटा समृद्धिका नाराहरू, विकासका विषयहरूमा के के हुन सक्छ भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका थियौँ र सँगसँगै भारतबाट आयात भएका सामग्री भन्दा पनि आफूले कतिको निर्यात गर्न सक्छु, आफ्नै मौलिक पहिचान कसरी हामी झल्काउन सक्छौँ भन्ने महोत्सवको मुख्य उद्देश्य हुनुपर्छ भन्ने गहन विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र यस विषयमा थप यो महोत्सवको विषयमा कुराकानी गर्न यस महोत्सवका संयोजकसँग म केही कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यो न्यूज 24लाई।
जस्तै आज हामी यो महोत्सवको समयमा छौँ, मौलिक पहिचान र आफ्नो कला संस्कृतिलाई महोत्सवमा जगेर्ना गर्दै समृद्धि र विकासको नारातर्फ हामी लाग्न कतिको सफल भएको छौँ भन्ने महसुस गर्नुभएको छ?
प्रयास गरेका छौँ। नवलपुर क्षेत्र नम्बर 4 अन्तर्गतका यी दाउन्ने पूर्वका व्यवसायी नभइसकेका व्यवसाय उन्मुख ग्रामीण उत्पादन, कृषि, डेरीहरूलाई हामी यो प्रदर्शनमा राखेर यिनीहरूलाई कमर्सियल बनाउने प्रयास गरेका छौँ।
जस्तै तपाईँले भन्नुभयो यहाँका ग्रामीणको कुरा गर्नुभयो, तर त्योभन्दा पनि यहाँ रहेका जति स्टलहरू हामी देखिरहेका छौँ त्यो स्टलहरू त भारतबाट होस् अथवा अन्य ठाउँबाट उत्पादन गरेर ल्याइएका विषयहरू छन्, वस्तुहरूबाट बनाइएका छन्, जबकि यहाँको मौलिक पहिचान, यो नवलपुर क्षेत्रको मुख्य पहिचान चाहिँ के हो त? यसको वस्तुहरू कसरी हामी प्रयोग गर्छौँ, यहाँका लघु उद्यमीहरूलाई हामी कसरी प्राथमिकतामा राखेका छौँ, ती चिजहरू चाहिँ हामी कतिको अलिकति कमी महसुस भएको जस्तो देखिन्छ। यहाँलाई के लाग्छ?
म एकदम एकदम काउन्टमै मलाई थाहा छ, 17वटा स्टलहरू कृषिका छन्, हजुरहरू देख्नुभयो होला। कृषि, डेरी गरेर यहाँका लोकल उत्पादन कृषक समूहसँग अन्तर्गतका 17वटा उत्पादन छन्, त्यो जुन नवलपुरका हुन्। त्यस्तै सेवामुखी 2-3वटा स्टलहरू छन्, ती चाहिँ त्यो बाहेक 17भन्दा अलग हो। अब हाम्रो उत्पादनलाई के छ भनेर हामी बजारमा ल्याउनको लागि यी स्टलहरूलाई नि फेरि दिएका छौँ, यिनीहरूलाई प्रवर्धन गरेका छौँ। बिस्तारै आज 17 छ, अर्को महोत्सवमा हामी फेरि यसलाई 34 बनाउने हो, हामी व्यवसायी बनाउने। यो महोत्सवको मुख्य उद्देश्य भनेको यहाँको उत्पादनलाई व्यवसायीकरण गर्नु हो।
जस्तै यो भनिरहँदाखेरि आर्थिक समृद्धिको हामीले नारै बनाएका छौँ, आफ्नै गौरव आफ्नै उत्सव समग्र समृद्धिका लागि गैडाकोट महोत्सव भनेका छौँ। यो महोत्सवले मुलुकको समृद्धि, विकास, व्यापार प्रवर्धनको लागि कतिको टेवा पुग्ला अथवा कतिको मद्दत पुर्याउला र सँगसँगै जुन उद्योग वाणिज्य सङ्घले लिएको नारा छ उद्योगी व्यवसायहरूलाई उनीहरूको अभिप्रेरणा गर्ने भन्ने हामीले जुन नारा बोकेर अगाडि बढिरहेका छौँ, यो महोत्सवलाई हेर्दाखेरि यसले तपाईँको पाटोमा तपाईँले आफूले ध्यान अथवा हेर्दाखेरि के देख्नुहुन्छ, यसले कतिको सहयोग पुगाउला?
पुग्छ। हामी गत महोत्सवमा पनि हामी थुप्रै व्यवसायी जन्मायौँ। यसपटक पनि हामी थुप्रै व्यवसायहरू जन्माउँछौँ। जस्तै हाम्रा केही उत्पादनहरू बजारसँग कम्पिटिसन गर्न सक्ने भएका छन् अरे, त्यो सूचना आएको छ हामीलाई। यो वर्ष पनि हामी दुई तिनवटा कुराहरूलाई रोजगार पनि वृद्धि गर्छौँ र व्यवसाय पनि वृद्धि गर्छौँ।
जस्तै यो भनिरहँदाखेरि यहाँ देखिरहेका स्टलहरूमा हामी मान्छेहरूको भिड पनि देखिरहेका छौँ यो महोत्सवमा। अब यहाँ जो जसले स्टल राख्नुभएको छ, जो जो उद्यमीहरू आउनुभएको छ, महोत्सवमा सहभागी हुन आउनुभएको छ, उहाँहरूलाई थप उहाँहरूको प्रोत्साहन गर्न, उहाँहरूलाई प्रोत्साहित गर्नको लागि उद्योग वाणिज्य सङ्घ गैडाकोटले के गर्दैछ?
उहाँहरूलाई अब यो 3 गते 5 गते तालिम पनि छ उहाँहरूलाई प्रवर्धन गर्ने। हामी हरेक समयमा यो महोत्सव नहुँदै गर्दाखेरि पनि हामी तालिमहरू दिने, व्यवसाय महिला उद्यमीहरूलाई तालिम दिएका छौँ र यो लघु उद्यमीहरूलाई पनि तालिम दिएका छौँ। हामी तालिम दिएर व्यवसाय प्रवर्धन गर्नलाई प्रयास गरेका छौँ। त्यो प्रयास चाहिँ हाम्रो सफल भएको बुझिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामी गैडाकोट महोत्सवको समग्र आर्थिक पाटोका विषयहरूमा कुराकानी गरिरहेका छौँ र सँगसँगै हामी तपाईँहरूलाई जानकारी पनि के गराइरहेका छौँ भने यहाँ जुन ढङ्गले कार्यक्रमको आयोजना गरिएको छ, यो कार्यक्रमले कतिको सहयोग पुर्याएको छ, कतिको मद्दत गरेको छ व्यापार प्रवर्धन गर्नको लागि, समृद्धि र विकास, यो गैडाकोट क्षेत्रको विकास र यहाँ रहेका लघु उद्यमीहरूलाई कसरी प्रोत्साहन गरिएको छ, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। र यति बेला मसँग कुराकानीको सिलसिलामा यस उद्योग वाणिज्य सङ्घ गैडाकोटका प्रथम उपाध्यक्ष एवं आर्थिक संयोजक एकदेव तिमाल हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
संयोजकको हैसियतमा एउटा महोत्सव सञ्चालन गर्नको लागि कतिको कठिन हुँदो रहेछ?
होइन, यो त गर्दै जाने सिक्दै जाने कुरा रहेछ र आर्थिक पाटो अलिकति महत्त्वपूर्ण। यसमा व्यावसायिक प्रवर्धन मुख्य उद्देश्य भयो, सँगसँगै संस्थाको आय आर्जनको पनि एउटा पक्ष हुन्छ। यो दुईटा बलिया पक्षहरू हुन्। त्यसमध्येमा आर्थिक पाटो मैले जिम्मा लिएको हुनाले म एकजनाले मात्रै गर्ने कुरा केही भएन, सबै साथीहरूलाई समन्वय गर्ने काम हो। त्यो काम जानी नजानी मैले प्रयास गरेँ, खास त्यस्तो दुःख केही भएन।
जस्तै हामी महोत्सवको आयोजना गर्दै गर्दा मैले यसैका पनि वक्ताहरूलाई सोधेँ र तपाईँलाई पनि एउटै प्रश्नमा म के जोड दिन चाहन्छु भने यो महोत्सवमा हामी लघु उद्यमीहरूलाई कतिको प्रोत्साहन गरिरहेका छौँ र जसरी उद्यमी व्यवसायहरू बिस्तारै बिस्तारै विदेश पलायन भइरहेका छन् र स्वदेशमै केही गर्न सकिन्छ र बेरोजगार हामी बेरोजगार छौँ, हामीले रोजगार पाइरहेका छैनौँ भन्नेहरूलाई कसरी चाहिँ यो उद्योगी व्यवसायीको पेसामा र आर्थिक समृद्धिको पाटोमा ल्याउनको लागि कस्तो प्रोत्साहन गर्न सक्छ र गरिरहेको छ उद्योग वाणिज्य सङ्घ गैडाकोटले?
धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले यो महोत्सवलाई बढी प्रवर्धनात्मक बनोस् भनेर धेरै कोसिस गरेका छौँ। लघु उद्यम सम्बन्धी उत्पादन, लघु उद्यमका उत्पादनहरू, ह्यान्डिक्राफ्टका विभिन्न स्टलहरू छन् जुन चाहिँ निःशुल्क राखिएको छ। अनि कृषिलाई हामीले बढी प्रमोट गरेका छौँ। अनि हाम्रो नगरपालिका क्षेत्र नेपालमै दुग्ध उत्पादनको लागि पकेट क्षेत्र मानिँदो रहेछ र डेरीजन्य चिजहरूलाई पनि हामीले प्रवर्धनात्मक स्टलहरू जो हामीले निःशुल्क उपलब्ध गराएका छौँ। र दिनमा 10वटा 15वटा, 10वटा 15वटा 20वटा बोइङहरू अध्यक्ष कामदार बोकेर विदेश गइरहेको छ। रोजगारीको अवसर यहाँ सृजना भयो भने मान्छेले आफ्नो घर परिवार छोडेर जान चाहँदैन। त्यो किसिमको वातावरण बनाउन हामीले असाध्यै मेहनत गरेका छौँ र हाम्रो क्षेत्रबाट हामीले के गर्न सकिन्छ त्यसमा भागीरथ प्रयत्न हामी गरिरहेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, महोत्सव आयोजना गर्दाखेरि विभिन्न पाटाहरू याद गरिन्छ र महोत्सवमा यसले कतिको सहयोग पुर्याउन सक्छ र उद्यमी व्यवसायहरूलाई मात्र नभएर यहाँको जुन स्थानको हामी महोत्सव आयोजना गरिरहेका हुन्छौँ त्यस स्थानको हामीले यसबारेमा विस्तृत जानकारी गराउँदै र यसलाई कसरी अगाडि लान सक्छौँ, यसको संस्कृतिका विषयहरू हुन् या विभिन्न विभिन्न अन्य यस यहाँका भाषा, संस्कृति, कला, पर्यटन प्रवर्धनको विषय पनि यस महोत्सवमा जोडिन्छ। र यसै सिलसिलामा यो महोत्सवलाई सांस्कृतिक ढङ्गले हेर्ने हो भने, सांस्कृतिक तवरले हेर्ने हो भने कसरी आयोजना गर्न हामी सफल भयौँ अथवा यस गैडाकोट महोत्सवलाई संयोजक गरिरहनु भएका व्यक्तित्वहरूसँग हामी कुराकानी गरिरहेका छौँ र अबको प्रस्तुतिमा पनि हामी उहाँहरूसँगै कुराकानीको निरन्तरता दिनेछौँ। र अब यतिखेर मसँग हुनुहुन्छ सांस्कृतिक संयोजक ज्ञानप्रसाद टिमा बिनाल हुनुहुन्थ्यो र केही बेरमा हामी उहाँसँग फेरि कुराकानी गर्नेछौँ। यद्यपि हामीसँग अहिले उपाध्यक्ष एवं अतिथि सत्कार संयोजक नवराज कणेल हुनुहुन्छ। यो समग्र दोस्रो गैडाकोट महोत्सवको आयोजना गर्नको लागि विषयगत रूपमा हेर्ने हो भने, आर्थिक पाटाहरूलाई याद गर्ने हो भने अथवा यसलाई प्रवर्धन गर्नको लागि हामीले के के गर्न सफल भयौँ जस्तो लाग्छ तपाईँलाई?
अब यो हाम्रो सिकाइ नै हो, दोस्रो हो होइन। पहिला यसको हामीले सोचेभन्दा बढी सफलतापूर्वक हामीले पाइयो र त्यसका कमी कमजोरीहरूलाई अहिले चाहिँ लत्याउँदै होइन, त्यो पहिला चाहिँ जे जे कमी भएका थिए तिनलाई ती उपसमितिहरू गठन गर्दै अहिले हामीले चाहिँ दोस्रो महोत्सव चाहिँ अहिले तपाईँले पनि देखिरहनु भएको छ, भव्यताका रूपमा सफल हुँदै गएको छ होइन। अब यो मेन त अब व्यापारिक प्रयोजनको लागि अब हामी भर्खर नयाँ नगरपालिका हो, हाम्रो उद्योग वाणिज्य सङ्घ पनि अब नयाँ नयाँ छ होइन, बल्ल दोस्रो संस्करण हो हाम्रो। अब हामीले चाहिँ अझ आगामी दिनहरूमा योभन्दा पनि राम्रो र अझ भव्य र स्थानीय प्रवर्धनहरू उत्पादनहरूलाई चाहिँ नेपालभरि नै प्रचार प्रसारको लागि नै महोत्सव गर्नु पर्यो हो।
जस्तै यसको संयोजन गर्दै गर्दा हामीले यसलाई अगाडि बढाउँदै गर्दा र महागाडसम्म हामी यसलाई निरन्तरता दिइरहनेछौँ र यसका बिचमा कसरी हामी यो अबको आजको उद्घाटन समारोहपछि अब हामी कसरी चाहिँ यहाँ विभिन्न अतिथिहरूलाई बोलाएर अथवा यस महोत्सवलाई थप जनताको अथवा उद्यमीहरूको अगाडि अथवा यहाँ रहेका सर्वसाधारणहरूको ध्यान आकृष्ट गर्नको लागि हामीहरू के के गर्न खोज्दैछौँ?
अब हामी कहाँ चाहिँ राजनीतिक दलहरूभन्दा पनि व्यापारिक, यो व्यापारिकको महोत्सव भएको हुँदा अहिले यो महोत्सवमा चाहिँ हामीले चाहिँ विभिन्न व्यापारी घरानाका अतिथिहरूलाई नै विशेष अतिथि बनाउने चाहना राखेका छौँ हामीले। किनभने यहाँ सबै व्यापारीहरू आउँदाखेरि सबैको चाहना चाहिँ राजनीतिक फिल्डमा चाहिँ राजनीति हुन्छ भने यो व्यापारिक महोत्सव भएको हुँदा बढी जसो चाहिँ हामी आजको उद्घाटन पनि भवानी राणाबाट गरियो होइन, महासङ्घ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ प्राय प्रत्येक दिन हामीले एक एक व्यापारी घरानाको उसलाई चाहिँ लिएर चाहिँ प्रमुख अतिथि बनाउने उसमा छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ, हामी कुराकानी गरिरहेका छौँ गैडाकोट महोत्सवका व्यवस्थापनका पाटा, गैडाकोट महोत्सवसँग जोडेर आउने विभिन्न विषयवस्तुहरूका बिचमा हामी कुराकानी गरिरहेका छौँ र यसै सिलसिलामा हामीसँग यो गैडाकोट महोत्सवमा एउटा संस्कृतिलाई प्रवर्धन गर्न कसरी हामी सफल भयौँ र हामी माघ 8 गतेसम्म कसरी यो महोत्सवमा सांस्कृतिक विधाहरूलाई हामी प्रवर्धन गर्नेछौँ र यहाँका मौलिक संस्कृतिहरूलाई कसरी जगेर्ना गर्नेछौँ, जगेर्ना गर्ने कोसिस गर्नेछौँ, यस विषयमा हामी थोरै कुराकानी गर्छौँ र कुराकानी गर्न मसँग हुनुहुन्छ सांस्कृतिक संयोजक ज्ञान प्रसाद विकाल। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। म गैडाकोट उद्योग वाणिज्य सङ्घको वरिष्ठ सदस्य, दोस्रो गैडाकोट महोत्सव 2074 को सांस्कृतिक संयोजक।
कतिको यहाँको आज हामीले जुन आयोजना गऱ्यौँ, जुन गैडाकोट महोत्सवको उद्घाटन गऱ्यौँ, दोस्रो गैडाकोट महोत्सवको, हामी यसबाट सांस्कृतिक रूपमा यहाँको संस्कृति, वेशभूषा, कलालाई हामीले उजागर गर्न कतिको सफल भयो जस्तो लाग्छ?
सर्वप्रथम त म यो टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई दोस्रो गैडाकोट महोत्सवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, ज्ञानप्रसाद खनालको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको शोभायात्रा कार्यक्रममा र हाम्रा लगभग चाहिँ 500 ब्यानर सहितका हाम्रा विभिन्न आमा समूहहरू, टोल विकासहरू, मठ मन्दिरहरू, सामुदायिक वनहरू, जनजातिहरू, आदिवासी सम्पूर्ण प्रकारका थरीथरीका चाहिँ आफ्ना वेशभूषासहित आफ्नो पहिचान झल्काउने गरेर शोभायात्रामा ब्यानरसहित गैडाकोट नगरपालिकाको कार्यालयबाट प्रदर्शन स्थल नारायणी नदीको किनारसम्म चाहिँ सबैजना आउनुभयो। त्यसबाट के देखिन्थ्यो बाटामा हेर्दाखेरि भने समग्र एउटा तराई क्षेत्रको भित्री मधेसको यो गैडाकोटको एउटा चाहिँ रूपरेखा आकार प्रकार चाहिँ झप्ती बलेको जस्तो हामीले महसुस गरेका थियौँ। र प्रथम महोत्सवभन्दा आजको शोभायात्राको महोत्सव चाहिँ धेरै राम्रो र उच्चस्तरीय भएको यहाँका दर्शक महानुभावहरूबाट टिका टिप्पणी भएको हामीले सुन्न पायौँ, जसबाट हामी धेरै खुसी छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, जब जब हामी गैडाकोट महोत्सव अथवा विभिन्न जिल्लाहरूमा हुने महोत्सवको बारेमा हामी कुराकानी गर्नेछौँ र महोत्सवको बारेमा हामी चर्चा गर्दै गर्दा यस महोत्सवको महत्त्वपूर्ण विषयहरू के के हुन् त्यो विषयमा हामी छलफल गर्नेछौँ, कुराकानी गरिरहेका छौँ। र यद्यपि यस दोस्रो गैडाकोट महोत्सवको आयोजना अथवा यो उद्घाटन समारोह हुनुभन्दा अगाडिदेखि नै यस वर्षको महोत्सवमा चाहिँ मुख्यतः कृषिलाई बढी प्राथमिकतामा राखिएको छ भनेर पनि हामीले जानकारी पाएका थियौँ र आज हामी पनि देख्न सक्छौँ यहाँ अलिकति धेरै नै स्टलहरू कृषि सम्बन्धी जोडेर आएका विषयवस्तुहरू कारण रहेका छन् र यस विषयमा थोरै कुराकानी गर्न र महोत्सव अथवा आर्थिक समृद्धिको पाटोमा कृषिले खेल्न सक्ने भूमिका के हो भन्ने विषयमा थोरै कुराकानी गर्न यस उद्योग वाणिज्य सङ्घ गैँडाकोटका कार्य समिति सदस्य एवं कृषि संयोजक राजेन्द्र गौतम मसँग कुराकानीको क्रममा हुनुहुन्छ र म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। समय हामीसँग अत्यन्तै कम छ, यद्यपि हामी धेरै उद्योग वाणिज्य सङ्घका र यस गैडाकोट महोत्सवमा यो समारोहलाई भव्यताको रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएका र सहयोगी हातहरूसँग हामी थोरै कुराकानी गरिरहेका छौँ र अबको क्रममा मसँग हुनुहुन्छ यस कृषि संयोजक राजेन्द्र गौतम, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
नमस्कार।
यो महोत्सव त साँच्चै नै कृषिकै लागि मात्रै भन्ने अथवा कृषिलाई नै बढी प्राथमिकता दिइएको छ, कस्तो हुँदो रहेछ कृषिले आर्थिक समृद्धिको पाटोमा र एउटा महोत्सवमा कतिको टेवा पुर्याउन सक्दो रहेछ?
वास्तवमा देशको आर्थिक पूर्वाधार भनौँ, आर्थिक देशको समृद्धिको लागि कृषि एकदमै महत्त्वपूर्ण विषय हो। आज हामी सम्पूर्ण यो देशमा रहेका कृषि व्यवसायीहरू उनीहरूको प्रवर्धन गर्नु पनि यो उद्योग वाणिज्य सङ्घ गैँडाकोटको प्रमुख लक्ष्य रहेर नै हामीले यहाँ कृषिमा 17वटा स्टलहरू उद्योग वाणिज्य सङ्घले फ्री रूपमा उपलब्ध गराएर त्यसमा चाहिँ कृषिहरूलाई अब डेरी उद्योगहरूलाई हामी यहाँ प्रवर्धन गरेका छौँ, माछालाई त्यस्तै प्रवर्धन गरेका छौँ, कृषिमा केरालाई प्रवर्धन गरेका छौँ, मौरीजन्य उत्पादन मह र मौरीलाई प्रवर्धन गरेका छौँ र कृषिजन्य उत्पादनहरू जुन मेसिनरी छ तिनीहरूको पनि प्रदर्शनमा राखिएका छन्। र हामीले जसरी हुन्छ उहाँहरू व्यापारको हिसाबले भन्दा पनि प्रवर्धनको हिसाबले चाहिँ यहाँ आउनुहोस् भनेर रिक्वेस्ट गरेर पनि उहाँहरूलाई यहाँ सहभागी बनाएका छौँ। यसले वास्तवमा देशकै एउटा मेरुदण्डको रूपमा कृषिले काम गरेको अवस्था हो। यसले पनि हामी उद्योग वाणिज्य सङ्घ यो कुरामा हामी भनौँ न पोजिटिभ छौँ र हामी यसलाई अगाडि बढाउँ, निरन्तर पनि कृषिको विकासमा हामी अगाडि बढ्न चाहन्छौँ।
जस्तै कृषिको बारेमा हामी कुराकानी गर्दै गर्दा जुन हामीले 17वटा स्टल राखेका छौँ भन्यौँ, जस्तै पछिल्लो समय कृषकहरूकोमा कमी आउँदै गइरहेको छ, भारत होस् अथवा अन्य देशहरूबाट सामानहरू आयात भइरहेका छन् नेपालमा र नेपालमै बनेका कृषिजन्य वस्तुहरूको बजारीकरण गर्न पनि केही समस्याहरू देखिएका छन् र वास्तवमा यो कृषि भन्ने पेसाबाट जुन अहिलेका युवा पुस्ताहरूलाई पनि यसमा जोड दिनको लागि र नवलपुर अथवा यो गैडाकोट क्षेत्रमा पनि यसलाई थप प्रगाढ बनाउनको लागि चाहिँ एउटा उद्योग वाणिज्य सङ्घको सदस्यको हैसियतले के के हामी अझ बढी गर्न सक्छौँ जसले गर्दाखेरि कृषिमा चाहिँ अहिलेका युवा पुस्ताहरूको शुद्ध ठुलो भूमिका होस् भन्ने हामीले चाहना गर्न सक्छौँ।
हजुरले भनेको कुरामा म एकदमै सहमत छु। मेला महोत्सव भनेको वास्तवमा इम्पोर्टेड चिजहरू मगाएर त्यसलाई एउटा व्यापारको हिसाबले व्यापारिक मेला मात्र नभएर वास्तवमा यो प्रवर्धनको हिसाबले अगाडि बढोस् भन्ने उद्देश्यले हामीले कृषिलाई बढी फोकस गरेको हो। जुन एउटा गैँडाकोट उद्योग वाणिज्य सङ्घको उद्देश्य पनि त्यही नै हो जुन हजुरले भन्दै आउनुभयो।
जस्तै हामीले युवालाई चाहिँ कसरी ल्याउन सक्छौँ, युवा वर्गहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले युवा वर्गहरूलाई चाहिँ अबको कृषिमा उद्योगीकरणको लागि चाहिँ कसरी चाहिँ हामी ल्याउन सक्ने के के छन् योजनाहरू?
अब यसो युवा वर्गहरू अहिले दैनिक रूपमा युवाहरू विदेश पलायन हुने अवस्था भइरहेको अवस्थामा हामीले स्वरोजगार सिर्जना गरेर उद्योग वाणिज्य सङ्घले पनि कृषिसँग आधारित विभिन्न भनौँ न विधामा हामीहरूले तालिमहरू प्रदान गर्ने र युवाहरूलाई स्वरोजगार बनाउने, उहाँहरूलाई पनि उद्योग वाणिज्य सङ्घमा आबद्ध गर्ने र कृषि व्यवसायलाई अझ हामी थप सुदृढ गराउने भनौँ न आत्मनिर्भर बनाउने कुरामा उद्योग वाणिज्य सङ्घ चाहिँ लागि परेको अवस्था छ। हामी त्यसमा सोचाइमा अगाडि बढ्दैछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, जब जब महोत्सवको विषयहरू आउँछ, जब जब हामी विभिन्न महोत्सवसँग जोडिएका कृषि र सँगसँगै यहाँका लघु उद्यमीहरूलाई जोड दिने हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ र एउटा उद्योग वाणिज्य सङ्घ गैँडाकोटले जुन आफ्नो काम र कर्तव्य एउटा उद्योगीहरूलाई, एउटा उद्यमीहरूलाई अगाडि बढाउने र समृद्धि र विकासका नाराहरूलाई लिएर र उद्योग निजीकरण अथवा निजी उद्योगहरूलाई कसरी अगाडि बढाउने भन्ने ढङ्गले अगाडि बढिरहेको छ र यस विषयमा जुन ढङ्गले आयोजना गरिएको छ गैडाकोट, दोस्रो गैडाकोट महोत्सवले पनि केही हदसम्म यसले सहयोग पुर्याउने आशा गरिएको छ। यद्यपि अहिलेको समयमा उद्योग क्षेत्रमा युवा वर्गहरूको निकै नै सहभागिता बढ्दै गए पनि यसलाई खासै उपलब्धि रूपमा हेर्न सकिँदैन, तर उद्योग वाणिज्य सङ्घ गैँडाकोटले चाहिँ यस विषयमा कस्तो कस्तो काम गरिरहेको छ र उसका भावी योजनाहरू के के छन्, यस विषयमा कुराकानी गर्न मसँग हुनुहुन्छ यस उद्योग वाणिज्य सङ्घ गैँडाकोटका महासचिव। म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
न्यूज 24 र तपाईँलाई।
त्यही सेरोफेरोमा रहेर कुराकानी गरौँ। युवा वर्गलाई उद्योग वाणिज्य सङ्घले उद्यमीहरूलाई उद्यममा अथवा उद्योग क्षेत्रमा बढाउनको लागि र सहभागिता जनाउनको लागि के कस्ता योजनाहरू अगाडि बढाएको छ? जस्तै महोत्सवकै सिलसिलामा पनि हेर्ने हो भने हामीले त्यो स्टलहरूमा यसभन्दा अगाडिका अथवा वृद्ध वृद्ध अथवा महिलाहरूलाई हामीले बढी देख्यौँ भने युवा वर्गको चाहिँ यसमा त्यति हामीले खासै प्राथमिकतामा युवा वर्गले यस महोत्सवमा अथवा स्टलमा राखेको देखिएन। यद्यपि उद्योग वाणिज्य सङ्घले चाहिँ युवा वर्गलाई शुद्ध आकृष्ट गर्नको लागि के के योजनाहरू बनाएको छ?
तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो। मैले युवाहरूको सम्बन्धमा के भन्छु भन्नुहुन्छ भने उद्योग वाणिज्य सङ्घ गैँडाकोटको टिम, हाम्रो अध्यक्ष नै अहिले 40-42 वर्षको हो। ऊ हाम्रो उपाध्यक्षज्यू हामीभन्दा 5-6 वर्ष जेठो हुनुहुन्छ। अरू सबै हामीभन्दा सानो उमेरको व्यावसायिक साथीहरूको सङ्गठन हो यो उद्योग वाणिज्य सङ्घ गैँडाकोट। एकदम प्रबल युवाहरूको सङ्गठन हो। हेर्नुहोस्, यो समितिमा रहने, उपसमितिमा रहने, अहिले मेलाको आयोजक कमिटी र यसका संयोजकहरूको कुरा तपाईँ हेर्नुभयो भने सबै युवाहरूले कमान्ड गरिरहेको अवस्था छ। तर हामीले युवाहरूको थप विकास वृद्धिको निम्ति, युवाहरूलाई थप इन्टरप्रेनरसिप दिनको निम्ति यो महोत्सव मार्फत के गर्दैछु भन्नुहुन्छ भने पहिला त के हो भन्नुहुन्छ भने युवाहरूलाई जाँगर निम्ताउन जरुरी छ। युवाहरूलाई जाँगर निम्ताउन जरुरी छ। झोला बोकेका युवाहरू छन् नि हाम्रो समाजमा, झोला बोकेका युवाहरूलाई झोला बिसाउने पद्धति र प्रक्रियाको थालनी हामी गर्दैछौँ। इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने क्रममा पहिला आँखाले हरेक मान्छेले एउटा युवाले देख्नुपर्छ, अनि पढ्नुपर्छ, अनि सिक्नुपर्छ, अनि बल्ल मान्छे निपुण हुन्छ। यी तिनवटा कुरा नगर्ने युवा कहिले निपुण हुँदैन। त्यो मध्येमा यो देखेर जान्ने थलो हो, सिकेर जान्ने थलोमा हामी अन्त त्यसलाई प्रायोरिटी सेक्टरमा फेरि त्यसलाई पठाउँछौँ, अनि पढेर जान्ने अर्को विद्या छ। त्यसकारण यी सबै कुराको प्राथमिकता दियो भने युवा समाज, युवा उद्यमी र युवा विकासको निम्ति, युवाहरूलाई सङ्गठित गर्नको निम्ति, निजी क्षेत्रमा आकर्षण गर्नको निम्ति, पलायन रोक्नको निम्ति यस्ता खालका चेम्बरहरूले दिनानुदिन काम गरिरहेको अवस्था छ। मेला महोत्सवहरूको महत्त्व त्यहाँनिर गाँसिएको छ। यो कुरा
जस्तो तपाईँ महासचिव हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको, यो महोत्सव आयोजना गर्नमा जुन ढङ्गले सङ्घले आफ्नो क्षमता प्रदर्शन गरेको छ, आफूले कसरी चाहिँ उद्यमीहरूलाई ल्याउन सक्छु अथवा उद्यमीहरूलाई हामीले प्रवर्धन गर्न सक्छौँ भन्ने पाटोमा हेरिरहेको छ। यो हामी हेर्दै गर्दाखेरि यहाँ प्रयोग भएका वस्तुहरू मौलिक भन्दा पनि आयात गरिएका वस्तुहरू बढी भएको छ र महोत्सव भनेको त खास यहाँको संस्कृति, गैँडाकोटको संस्कृति, यहाँको मौलिक विषयवस्तुहरूलाई पहिचान गर्न, प्रवर्धन गर्नको लागि हो नि, होइन? भनेपछि यसमा चाहिँ केही हदसम्म उद्योग वाणिज्य सङ्घ चुकेको हो कि?
मैले यो बारेमा चुकेको भन्न सक्दिनँ। मैले यहाँलाई एकछिन नजर मैले स्टलतिर लैजान अनुरोध गर्न चाहेँ। यहाँहरूलाई समय मिल्यो भने स्टलको नजर गर्न मैले अनुरोध गरेँ। यहाँहरूले देख्नुहुन्छ त्यो स्टलहरूमा जनजातिले बनाएका खाद्य पदार्थहरू, जनजातिले बनाएका सिपमूलक वस्तुहरू, अपाङ्गहरूले, असहायहरूले बनाएका, एकल महिलाहरूले बनाएका आफ्ना उत्पादनहरूका स्टलहरू हेर्नुहुन्छ भने यहाँ दर्जनौँ स्टलहरू हामी देख्न पाउँछौँ। ती मौलिकता होइनन्, तिनले मौलिकतालाई सम्बोधन गर्दैनन्, गर्छन्। र के हो भन्नुहुन्छ भने व्यापार जहिले पनि स्थानीय मात्र हुन सक्दैन, बाह्य व्यापार पनि स्थानीय व्यापारको धेरै हिस्सा ओगटेको हुन्छ। यो कुरा मैले यहाँलाई यो टेलिभिजन मार्फत अनुरोध गर्न चाहेँ। बाहिरी उत्पादन नल्याउने हो भने स्थानीय उत्पादनले मात्र थेग्न सक्दैन। बाहिरी उत्पादन महत्त्वको साथ आउँछन् र तिनीहरूलाई सिकेर देखेर स्थानीय उत्पादनले फेरि त्यसको बजार बिस्तारै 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 लिँदै गर्दा स्थानीय उत्पादनहरू बलवान हुँदै गर्छन्। बाहिरी उत्पादनहरू व्यवस्थित भएर फेरि नयाँ बजारको, नयाँ क्षेत्रको खोजमा जान्छन्।
जस्तै व्यवस्थापनको पाटोमा हेर्ने हो भने उद्योग वाणिज्य सङ्घले जुन ढङ्गले यो कार्यक्रमको आयोजना गरेको छ, यसले धेरैको ध्यान तानेको छ। यद्यपि अघि पनि मैले जोडेँ, महिला उद्यमी अथवा युवा वर्गलाई यसमा समावेश गर्नको लागि अबको योजनाहरू चाहिँ के के छन्? योजना अलिकति बताइदिनुहोस् न, सुनाइदिनुहोस्।
हामीले त के छ भन्नुहुन्छ भने जब व्यापारी मान्छे हुनलाई म एउटा कुरा भन्छु, व्यापारी आज व्यापार सुरु गरेर आज भइँदैन। व्यापारमा आजै लगानी गरेर आजै नाफा हुँदैन। कुनै पनि मान्छे युवा होस् या अर्ध उमेरको मान्छे होस्, त्यो निपुण र पूर्ण व्यापारी हुनको लागि कम्तीमा त्यसले आज सुरु गरेको व्यापार 15 वर्ष गर्न जरुरी छ। 15 वर्षसम्म मान्छे निरन्तर लगानी गरेर बजारमा आफ्नो उत्पादनलाई ब्रान्डको रूपमा स्थापित गरेर बजारको लोकप्रियता हासिल गरेर बजारबाट रिटर्न लिइसकेपछि बल्ल व्यापारी स्थापित हुने हो, त्यहाँबाट मुनाफा कमाउने हो। आज युवाहरू के देख्दैछु मैले भन्नुहुन्छ भने
हामी त्यो विषयभन्दा पनि योजनाको बारेमा कुरा गरौँ। 1 2 3 को रूपमा हामी योजना मात्रै बताउनु, योजना के के छ?
मैले हिजो मात्र एउटा कार्यक्रम हामीले यो महोत्सवको सिलसिलामा गऱ्यौँ, यो स्मार्ट सिटीको अवधारणा। स्मार्ट सिटीको अवधारणामा वर्तमान टेक्नोलोजी पर्याप्त छ? हामी कहाँ वर्तमान टेक्नोलोजी पर्याप्तता छ कि छैन? वर्तमान टेक्नोलोजीलाई ड्राइभ गर्ने जनशक्ति छ कि छैन? युथहरू यहाँ छ कि छैन भनेर हिजो मात्र हामीले एउटा कार्यशाला गोष्ठी सम्पन्न गऱ्यौँ। त्यहाँबाट हामीलाई के कुरा हामीले पायौँ भन्नुहुन्छ भने टेक्नोलोजीको क्षेत्रमा काम गर्ने जनशक्तिहरू हामी कहाँ उत्पादित भइसकेका छन्, तर त्यसले के गरेको छ भन्नुहुन्छ भने प्लेसमेन्ट हुने ठाउँमा प्रतीक्षाको घडीमा छ। आज भर्खर नै स्थानीय निर्वाचन र भर्खरै संविधान सभा हाम्रो प्रदेश सभा र हाम्रो केन्द्रीय सभाको निर्वाचन सम्पन्न भयो। अब लामो समय सरकारले काम गर्नेछ। एउटै सरकार लामो समय बस्दै गर्दा त्यसले के गर्छ भन्नुहुन्छ भने जुन नीतिको कारणले गर्दा आज युवाहरूलाई कतै न कतै अवरोधको रूपमा नीतिको कारणले पनि युवाहरू अवरोधको रूपमा खडा भएको छ। ती नीतिहरूलाई फुकाउनको निम्ति एउटा स्थायी सरकार भयो भने हामीले ती नीतिहरूलाई फुकाउनको निम्ति अनुरोध गर्छौँ। नीतिहरू फुक्दै गर्छन् र युवाहरूलाई के छ भन्नुहुन्छ भने नयाँवाला नयाँ नीतिले बाँधेर देशभित्र एउटा वातावरण बनाउन जरुरी छ। व्यापारलाई वातावरण चाहिन्छ, हौसला बढाउनुपर्छ। मैले यस अगाडि पनि भने। त्यसकारण राज्यले यी एक दुईवटा नीतिहरू नयाँ तर्जुमा गरिदिएको खण्डमा व्यवसायहरू मैले भन्छु त आज कसैले आकर्षण गर्नै पर्दैन। यहाँले देख्नुभएको छ विदेशमा सिप सिकेको मान्छे कृषिको होस् या अन्य कुनै टेक्नोलोजीको क्षेत्रमा काम गरेको मान्छे होस्, स्वदेश फर्केर आएर त्यसले आफ्नो खेतबारीमा काम गरेको छ, आफ्ना उत्पादनहरूलाई प्राथमिकता दिएको छ, उद्योग खोलेको छ, कृषि पेसामा संलग्न भएको छ। त्यसकारण युवा के छ भन्नुहुन्छ भने हिजोको युवा र आजको युवामा फरक छ। आजको युवाहरू आफै खोजमूलक काम गरिरहेको छ। त्यसकारण आजका युवाहरूलाई हाम्रो जस्तो एउटा उद्योग वाणिज्य क्षेत्रले के गर्दैछ भन्नुहुन्छ भने यिनीहरूलाई तालिम दिन्छ। सिप विकासको क्षेत्रमा तालिम दिने काम हामी गर्छौँ। तालिम लिएका व्यक्तिहरूलाई सिप अनुसारको आवश्यकता भएका क्षेत्रहरूमा पठाउने काम हामीले गर्छौँ। रोजगारीमा पठाउने काम पनि यो उद्योग वाणिज्य सङ्घले गर्छ। स्किल डेभलपमेन्टको काम पनि गर्छ र प्लेसमेन्टको काम पनि गर्छ र विभिन्न एक्सपोजरहरू दिन्छ, विभिन्न ठाउँहरूमा लान्छ, कल कारखानाहरू देखाउँछ, मेला महोत्सवहरू, आन्तरिक पर्यटनलाई बढावा दिने खालको कामहरू गर्छ। त्यसकारण यी विभिन्न पद्धति र प्रक्रियाले गर्दा युवाहरू आकर्षणको क्षेत्र, आकर्षणको केन्द्र बनेर नयाँ उद्यमशीलताको विकासको साथसाथै अगाडि आउनेछन् र राज्यले यसमा हामीलाई पर्याप्त मात्रामा साथ र सहयोग दिनेछ। राम्रो, धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ यस गैडाकोट दोस्रो गैडाकोट महोत्सवको समारोहमा सहयोग पुर्याउनु हुने विभिन्न हातहरूका र उहाँहरूले यस महोत्सव र उद्योग वाणिज्य सङ्घ गैडाकोटसँग समन्वय गरेर कस्ता कस्ता विषयहरूमा उहाँहरूले टेवा पुर्याउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। र अबको क्रममा हामीसँग म फेरि उद्योग वाणिज्य सङ्घका केही व्यक्तित्वहरूसँग कुराकानी गर्न चाहन्छु र उहाँहरूलाई पनि म मुख्यतः आज एउटै विषयमा त जोड दिइरहेको छु कि यो महोत्सवले कतिको सहयोग पुर्याउँछ त लघु उद्यमीहरूलाई र व्यापार प्रवर्धन गर्नको लागि र उद्योग व्यवस्थापन, उद्योगमा कसरी आफू अगाडि बढ्न सकिन्छ भन्ने यस्ता यस्ता विभिन्न प्रश्नहरू जुन विषयहरूमा चाहिँ यहाँ उपस्थित रहनुभएका विभिन्न उद्योगीहरूलाई खड्किरहेको छ, यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै तपाईँ आज यस दोस्रो गैडाकोट महोत्सवमा उपस्थित भइरहँदाखेरि यस महोत्सवमा चाहिँ जुन ढङ्गले स्टलहरू राखिएका छन्, स्टलमा विभिन्न परिकारहरू उद्योगी व्यक्तित्वहरूले आफ्नो पहिचान, आफूले के गर्न सकिन्छ भनेर उहाँहरूले देखाइरहनु भएको छ। यो महोत्सवले कतिको सहयोग पुर्याउला त त्यस्ता व्यक्तिहरूलाई जो यो उद्यम, यो उद्योग भन्ने क्षेत्रमा पस्दै गरेका नयाँ व्यक्तिहरूलाई चाहिँ यसले कतिको सहयोग पुग्ला जस्तो लाग्छ?
यसले हामीले विशेष कार्यक्रम नै हामीले त्यसैको लागि राखेको हो, किन जसले काम गर्न सकेका छैन उनीहरू आफ्नो कार्य देखाउन् र भोलि यसबाटै अगाडि बढौँ भन्ने हिसाबले टेवा पुगोस् भन्ने हामीले हिसाबले नै हामीले यो महोत्सव राखेको हो।
जस्तै यसले चाहिँ तपाईँको गैडाकोटको संस्कृति र पर्यटन र सँगसँगै उद्योग व्यवसायहरूलाई सहयोग अरू के के विषयमा पुर्याउला? जस्तै यसले गर्दाखेरि चाहिँ समग्र देशको विकास र समृद्धिमा कतिको सहयोग पुग्छ जस्तो लाग्छ?
यसमा कस्तो छ भने पर्यटक तपाईँको यो जनजातिहरूकोमा जुन स्टलहरू छ यहाँ हामीले देखायौँ भने यहाँ पनि यस्तो रहेछ है, यहाँ हामीले देखाउने ठाउँ प्रदर्शनी मात्रै मान्छेलाई यसले गर्दा भोलि सबैलाई थाहा होस् र यसलाई पर्यटनलाई पनि अगाडि बढोस् भनेर हामीले राखेको हो।
हस्, यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी झन्डै झन्डै हामीसँग निकै समयको अभाव छ र हामी समयको अभावका बीच पनि हामी थोरै कुराकानी गर्न कोसिस गरिरहेका छौँ र हामी सबैसँग एकै मात्र विषयका बारेमा कुराकानी गरिरहेका छौँ र विषय यो दोस्रो गैडाकोट महोत्सवले कतिको व्यवसायीहरूलाई आर्थिक समृद्धिमा कतिको सहयोग पुग्ला, कतिको सहयोग पुर्याउला भन्ने हामी यस्तै यस्तै प्रश्नका विषयमा कुराकानी गरिरहेका छौँ। र मसँग कुराकानी गर्न अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
जस्तै यो दोस्रो गैडाकोट महोत्सव पहिलो गैडाकोट महोत्सवको तुलनामा के के अन्तर देखिन्छ र सँगसँगै यस महोत्सवले चाहिँ एउटा उद्योगीहरूलाई चाहिँ यो उद्योग भन्ने क्षेत्रमा प्रवेश गर्नको लागि र यसबाट बाहिरिनुभन्दा पनि यसै क्षेत्रमा चाहिँ आफ्नो भविष्य छ है भन्ने सोच्नको लागि उद्योग वाणिज्य सङ्घले चाहिँ के के गरिरहेको छ?
धन्यवाद। पहिला यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवभन्दा अहिलेको धेरै अन्तर छ। अहिले हामीले धेरै फराकिलो र धेरै सहभागिता पनि त आजै देख्नुभयो हजुरले कति सहभागिता थियो हाम्रो पहिलो कार्यक्रममै। र जो हजुरले भन्नुभयो यो युवाहरूलाई, विशेष गरेर हामीले युवाहरूलाई नेपालमै बसेर केही रोजगार गर्नुपर्छ भन्ने कुरा उदाहरण यसले पक्कै पनि दिनेछ। पहिलो महोत्सवले पनि दुई तिनजना युवाहरूलाई यहाँ एउटा स्टल राखेर त्यसले प्रभावित भएर कोहीले गाई पालनतिर, कोही बाख्रा पालनतिर, कोही बङ्गुर पालनतिर एकदम आकर्षण भएका छन्। कोही अहिलेको साथीहरू चाहिँ कृषिमा आधारित भएर अहिले उहाँहरूले महँगो नै पैसा कमाएर विदेश जान पर्दैन, साउदी अरबको जागिरदेखि लिएर कतारको जागिर हापेर आएर यहीँ गरिरहेको चाहिँ उदाहरणै छ। अहिले पनि उहाँहरू यहाँ राख्नुपर्छ। भोलि तपाईँले भेटाउनु प्रत्यक्ष तपाईँसँग कुराकानी गर्ने मौका मिलाउने छौँ र यो महोत्सव यति फलदायी हुनेछ भन्ने आशा लिएका छौँ कि यसले थप ऊर्जाहरू दिएर गैँडाकोटलाई मात्रै होइन सिङ्गो देशलाई एउटा नमुनाको रूपमा जानेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक, हामीसँग समय निकै कम छ, यद्यपि हामी कुराकानी गरिरहेका छौँ यो विषयमा, गैडाकोट महोत्सवको समग्र गैडाकोट महोत्सवको व्यवस्थापनको विषयमा र आजको यो जुन महोत्सव आयोजना गरिएको छ आजदेखि माघ 8 गतेसम्म चल्ने यस कार्यक्रममा अरू हामी के के देख्न पाउँछौँ र यहाँका गैडाकोटका सांस्कृतिक पक्षहरू, सामाजिक पक्षहरू, आर्थिक पक्षहरू र सबल नेतृत्वको आधारमा रहेर एउटा उद्योग वाणिज्य सङ्घको सबल नेतृत्वले अबको समयमा उद्योगी व्यवसायीहरूलाई चाहिँ यो उद्यम क्षेत्रमा सहयोग गर्नको लागि अथवा उद्यमी क्षेत्रमा चाहिँ प्रोत्साहन गर्नको लागि अरू के के विभिन्न कार्यक्रमहरूको आयोजना गर्नेछ र यो कार्यक्रमको मुख्य उद्देश्य के हो, हामी यस विषयमा कुराकानी गर्न मसँग उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष एवं प्रचार प्रसार संयोजक शालिग्राम सापकोटा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
खास हामीले जुन महोत्सवको आयोजना गऱ्यौँ, यो महोत्सवले यहाँ गैडाकोटमा रहेका उद्यमी व्यवसायी अथवा उद्योग कल कारखानाहरू चलाएर बसिरहनुभएका अथवा समग्र आर्थिक समृद्धिको पाटोमा ठुलो सहयोग पुर्याउने व्यक्तिहरूको एउटा व्यक्तिहरूको ठुलो पर्वको रूपमा हेरिएको महोत्सवले अब नेपालको आर्थिक समृद्धिमा यसले कस्तो प्रभाव जमाउला?
एउटा कुरा के भने परिवर्तन आफैबाट जरुरी छ, आफै परिवर्तन हुन जरुरी छ। हाम्रो सानो सहयोगले, हाम्रो सानो उत्साहले राज्यलाई ठुलो टेवा पुग्न सक्छ। यस क्षेत्रमा राज्य बलियो हुनको निम्ति यस क्षेत्रमा रहेका निजी क्षेत्र बलियो भएन भने राज्य कहिल्यै पनि बलियो हुन सक्दैन। र हामीले यस मेला महोत्सवको आयोजना गर्नुको उद्देश्य त के त भन्दा यस क्षेत्रमा रहेका हाम्रा उत्पादनहरूलाई, हाम्रा उत्पादन भएका चिजहरूलाई क्रेता र विक्रेताको एउटा प्रत्यक्ष त्यसलाई संवादको रूपमा ल्याउने के त भन्दा मेला र महोत्सव। हामीले यस क्षेत्रमा रहेका उत्पादनहरूलाई हामीले अत्यन्त सबलताका साथ, अत्यन्त प्रबलताका साथ हामीले प्रवर्धन गर्ने, यस क्षेत्रका उत्पादनहरूलाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र ती उत्पादनहरू सजिलै ग्राहकसँग पुग्न सकोस् भन्ने उद्देश्यले यो मेला महोत्सव आयोजना गरिएको हो। र
जस्तो तपाईँले भन्नुभयो कि क्रेता र विक्रेता मात्र नभएर उहाँहरूले जो उद्योगीहरू, जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूको आफूले गरेको आफ्नो सिपहरूले उहाँहरूले जसरी गर्नुभएको छ त्यसको पनि प्रवर्धन गर्नको लागि भन्नुभयो। तर मुख्यतः मैले धेरैजसो स्टलहरूमा यसो हेर्दाखेरि कृषि बाहेक अन्य धेरै स्टलहरू आयात गरेका वस्तुबाट निर्माण गरिएका छन्। त्यहाँ बनिरहेका परिकारहरू, त्यहाँ बनिरहेका खाजाका विभिन्न परिकारहरू जुन नवलपुर अथवा यो गैडाकोटको जुन एउटा मौलिक विशेषता हुनुपर्थ्यो त्यो केही हदसम्म कमी भएको देखिएको हो कि भन्ने पनि विभिन्न व्यक्तिहरूसँग हामीले कुराकानी गर्दा थाहा पायौँ। के लाग्छ एउटा उद्योग वाणिज्य सङ्घको कोषाध्यक्षलाई के लाग्छ यो विषयमा?
हामी यहाँ रहेका यथाशक्य चिजहरूलाई, यहाँ भएका चिजहरूलाई ल्याएका छौँ। यस क्षेत्रमा अत्यन्त डेरीको रूपमा नेपालभरि ख्याति प्राप्त जिल्ला भनेर नवलपुर हामीले यस क्षेत्रलाई चिन्ने गरिन्छ। हामीले डेरीका उत्पादनको चिजहरू पनि यहाँ राखेका छौँ। एकल महिला, अपाङ्ग उहाँहरूले उत्पादन गरेका चिजहरूलाई हामीले स्टलमा ल्याएका छौँ। अब हामी यहाँसम्म रहेका उत्पादन भएका चिजहरू बाहेक अन्य क्षेत्रमा रहेर औद्योगिक तौरबाट उत्पादन गरिएका चिजहरूलाई पनि हामीले स्टलमा आमन्त्रण गरेका छौँ। उहाँहरू पनि आउनु भएको छ। सबभन्दा ठुलो कुरा के त भन्दा एकै ठाउँमा सबै चिज त उत्पादन हुन सक्दैन। राज्यका हरेक, चाहे पूर्व मेची होस् चाहे महाकाली होस्, ती क्षेत्रमा रहेका उत्पादनहरू त राज्यको उत्पादन हो। तिनलाई नै प्रदर्शन, तिनी पनि त प्रदर्शनमा हुनु पर्यो नि त, ती चिजहरूलाई पनि त प्रमोट गर्नु पर्यो नि त। स्थानीय तवरमा त हामी थोरै छौँ नि त। त्यो हिसाबले हामी समेट्ने प्रयास गरेका छौँ। यहाँ अत्यन्त बहुराष्ट्रिय कम्पनीहरू छन्, बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो स्टल राखेका छन्। अटोका यहाँ हाम्रो क्षेत्रमा रहेका अटो र आइटीका सम्भाव्य स्टलहरू हामीले राखेका छौँ। र केही यहाँ अत्यन्त रूपमा अक्सफोर्ड इन्जिनियरिङ कलेज छ, उसले आफ्नो इन्जिनियरिङ क्षेत्रका आफूले त्यहाँ आविष्कार गरेका चिजहरू प्रदर्शनी पनि गरेको छ। यी चिजहरू हामी गर्वसाथ के भन्न चाहन्छौँ भन्दा यी चिज हाम्रा हुन्, हाम्रो क्षेत्रमा भएका उत्पादनहरू हुन्। ती उत्पादनहरूलाई हामीले प्रमोट गर्ने, ती व्यापारीहरूलाई माथि स्तर लैजाने एउटा हामी जमर्को गरेका छौँ। र हाम्रो मूल उद्देश्य त के छ भन्दा दोस्रो गैडाकोट महोत्सवमा हामीले आएबाट पछि हामी उद्योग वाणिज्य महासङ्घको सायद हामी कान्छो सदस्य हो, तैपनि हामीले महासङ्घमा आफ्नो स्वच्छ छवि राख्न सफल भएका छौँ। यसबाट बचेको पैसा हामीले आफ्नो एउटा स्थायित्वको निम्ति भवन बनाउने हामीले एउटा ठुलो लक्ष्यका साथ हामी प्रस्तुत भएका छौँ। मैले यो न्यूज 24 राष्ट्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यहाँ हाम्रा कमी कमजोरीहरूलाई हामी आयोजकलाई सुझाव दिनुहोला, हामी त्यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। र यस च्यानल मार्फत यस क्षेत्रमा रहेका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा भाइ छोराहरूले के गरेका छन् त, कस्तो काम गरेका छन् भनेर एकचोटि आएर अवलोकन गरिदिनु हुन म यसै च्यानल मार्फत हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
जस्तै त व्यवस्थापनका पाठाहरू भए, जस्तै हामी यही विषयमा सेरोफेरोमा, महोत्सवकै सेरोफेरोमा कुरा गर्दै गर्दाखेरि युवा पुस्तालाई हामी कतिसम्म समेट्न सक्यौँ हामीले युवा पुस्तालाई?
हामी युवा पुस्तालाई नसमेटिकन कुनै पनि काम गर्न सक्दैनौँ। होला युवाहरूमा अलिकति अनुभवको कमी हुनसक्छ, ती अनुभवको कमी छ भन्दैमा सिक्दै नसिकिकन त केही कुरा जान्ने अवसर त आउँछ आउँदैन। हिँड्ने मान्छे डेफिनेटली लड्छ होइन। हामी युवा जोस छौँ, काम गर्दा कमी कमजोरी भएका हुन सक्छन्, ती कमी कमजोरीहरूलाई आगामी दिनहरूमा करेक्सन गरेर सच्याएर अझ कसरी सबल र सुदृढीकरण गर्न सकिन्छ त्यो हिसाबमा हामी अगाडि बढ्नेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त धन्यवाद, मलाई आफ्नो दुई शब्द राख्ने एउटा अवसर दिनुभएकोमा न्यूज 24 परिवारप्रति र यहाँ यस क्षेत्रमा रहनुभएका प्राविधिकप्रति र लाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म गैडाकोट उद्योग वाणिज्य सङ्घको तर्फबाट तपाईँहरूलाई सफलता र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस उद्योग वाणिज्य सङ्घ गैडाकोटका कोषाध्यक्ष शालिग्राम सापकोटा। हामीले समग्र यो महोत्सवको विषयमा कुराकानी गर्दै गर्दाखेरि आर्थिक समृद्धि र विकासको पाटोमा गैडाकोट महोत्सव र यस्ता विभिन्न महोत्सवबाट उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेका विभिन्न सङ्घ र विभिन्न क्षेत्रका यस्ता सङ्घ सङ्गठनहरूले चाहिँ कतिसम्म चाहिँ विकास र समृद्धिका पक्षमा र व्यापार प्रवर्धन र उद्योगहरूलाई थप एउटा आर्थिक सबल नेतृत्वको हैसियतले मुलुकको विकास गर्न, मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढ्न कतिको सहयोग पुर्याउन सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र यति नै आजको यस गैडाकोट महोत्सवबाट।